Welcome to my YouTube channel guys. साथीहरू, आजको मेरो ब्लग रेडी हुन गइरहेको छ र आजको मेरो यो ब्लगमा चाहिँ मेन कुरा, खास कुरा खेतीसँग सम्बन्धित के कुरा रहेको छ र परापूर्वकालदेखि के कस्तो अवस्था चलिआएको थियो। मैले योभन्दा हामीहरूको हजुरआमा, जब कि म सानो थिएँ र मेरो हजुरआमाहरू थिए त्यतिखेरसम्मको मात्र देखेको छु, त्यतिखेरको अवस्थासम्म देखेको छु। जतिसम्म मैले देखेको छु, मैले भोगेको छु, हामीहरूको गाउँठाउँमा रहेको कुराहरू, त्यो कुराहरू म तपाईँहरूलाई सुनाउन गइरहेको छु साथीहरू। र आउनुहोस्, म तपाईँहरूलाई भन्न गइरहेको छु। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ जुन हामीहरूको यो धानको नरुवाबारी छ, यसलाई भन्छ नरुवाबारी। यति त थाहा नै छ तपाईँहरूलाई पनि, यसलाई नरुवाबारी भन्छ भनेर। जस्तो कि यो यस्तो नरुवाबारी छ, सरी गाइस, यस्तो नरुवाबारीमा पहिला के हुन्थ्यो त भनेपछि हामीहरूको हजुरआमा हजुरबाको पालामा चाहिँ पहिला हजुरआमाहरूले के गर्नुहुन्थ्यो भनेपछि एउटा एउटा ठक्कसँगले बोरा लिनुहुन्थ्यो र बोरा पक्रेर एकदमै जानुहुन्थ्यो क्या। जहाँ पनि धान काटिसकेका छन्, धान काटेको ठाउँतिर जान्थे र शिला गर्थे। शिला गर्नु भनेको चाहिँ धानहरू खोज्नु क्या, एक एकवटा एक एकवटा जति पनि भाँचेको धानहरू हुन्छ, चुटेको धानहरू धेरै सुकेर भुइँमा छरेर झरेको हुन्छ काट्ने बेलामा कि त उठाउने बेलामा, त्यस्तो धानहरू चाहिँ टिपेर भेला पारेर शिला गरेर तिनीहरूलाई चाहिँ एकदमै जसकोमा जो कोहीले पनि फाइदा लिन सक्ने क्या। अनि त्यसै गरी त्यो धानले चाहिँ कसै कसैले आफै घरमा चामल बनाएर खाने गर्दथे भने त कसै कसैले बेच्ने पनि गर्दथे। त्यसै गरेर अनि यस्तो अवस्थामा जुन अहिलेको जुन यो अवस्था छ, जुन धान काटिसकेर धान उठाइसकिवरी अब यहाँ धानको नौराबारीमा त रहन्छ त के, धान पनि शिला गरिसक्यो, धान शिला गरिसकेपछि अब के रहन्छ त? अब अर्को भनेको मेन कुरा मुसा हो। हजुर साथीहरू, मुसा भनेको तपाईँहरूलाई पनि थाहा छ होला। अब यस्तो नौराबारी छ, यस्तो नौराबारीमा जहाँ तहीँ दुलोहरू हेर्न सक्छौँ साथीहरू, तर यहाँ चाहिँ दुलो सुलो छैन अहिलेको लागि। म दुलो त देखाउन सक्दिनँ, तर भन्न सक्छु कि यस्तो नौराबारीमा हुन्थे धेरै नै दुलोहरू हुन्थ्यो र मुसा मारेर, मुसा पनि कस्तो खालको कसरी मार्थे भन्दाखेरि दुलो हुन्थ्यो क्या। अब यता यहाँ एकछिनको लागि यो आली हेर्नु सक्नुहुन्छ, यहाँ आली छ बिचमा, आलीको यतापट्टि एउटा दुलो हुन्छ अनि त्यो दुलो अर्कोतिर गएर निस्केको हुन्छ नि त। त्यो दुलो एक ठाउँमा मात्रै हुँदैन, त्यसको दुईवटा दुलो हुन्छ, पक्कै पनि दुईवटा दुलो हुन्छ, काहीँ न काहीँ त हुन्छ। अनि एउटा दुलो त जसो तसो भेटिहाल्यो, अर्को दुलो खोज्नको लागि यताउता यताउता झारझुर सफा खुट्टाले सारसुर गरेर खोजिन्थ्यो। अनि त्यो दुलो खोजिसकेर जुन मेन दुलो हुन्छ, पस्ने दुलो हुन्छ, मुसा पस्ने दुलो हुन्छ, त्यहाँ चाहिँ आगो बालेर पराल, अब पराल यो भेटि नै हाल्छ धानबारीको, अनि त्यो पराल निकालेर पुरा धुवा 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 लाउँथ्यो होइन। अनि जुन मेन मुसा पस्ने दुलो छ त्यो दुलोमा धुलो धुवा हालेर अनि अर्को तर्फबाट चाहिँ त्यो मुसा, यदि त्यो मुसा त्यो दुलोभित्र छ भने अर्को मुसाको दुलोबाट निस्किन खोज्छ। अनि त्यस कारणले चाहिँ एउटाबाट मुसाको एउटा फर्स्ट मेन दुलोमा चाहिँ धुवा हालेर अर्कोबाट मुसा निस्किन कोसिस गर्दाखेरि उसलाई झम्म समातेर झम्टिन्थ्यो, झम्टेर त्यसलाई निकालिहाल्थ्यो। अनि निकालेर त्यो जालमा फसिहाल्यो, अनि त्यसपछि त भइहाल्यो नि। अब मुसाको चाहिँ त्यसरी पक्रिन्थ्यो, दुईवटा दुलो हुन्थ्यो, दुईवटा दुलोपछि अर्को दुलोबाट धुवा चाहिँ एकदमै खप्नै नसक्ने गरी हप्प हप्पी हप्पी हप्पी। अब एउटा अब मानव साथीहरू, एकछिनको लागि हाम्रै आफ्नै कोठामा आफ्नै रुममा अलिकति त्यो मच्छर धुप बाल्दाखेरि नै अलिकति धुवा लाग्यो भने अकबकिएर कस्तो हुन्छ मान्छे नै होइन। अनि फेरि मुसा मार्दाखेरि त कसरी फेरि यहाँ दुलो छ, मेन दुलो यहाँ छ, अनि अर्को दुलो मुसा निक्लिने दुलो अर्कोतिर छ, अनि मेन दुलोमा मजाले पराललाई हल्का आगो लाएर दुलो घुसारिदियो, अनि त्यो अकबकिएर त यता जाऊँ न उता जाऊँ भने त्यो दुलोबाट निस्किनुपर्छ। अनि निस्किने क्रममा अनि सिकारीले झम्पट्ट झम्टिहाल्छ क्या, त्यस्तो चाहिँ हुन्छ साथीहरू। र त्यसै गरेर हामीहरूको यो धानको सिजनमा धेरै कुराहरू गरिने गरिन्थ्यो। त्यो अब सिजन अनुसार हो। अब यो धान काटुन्जेल धान बानुजेल मात्रै यो सब कुराहरू चल्छ। अनि यसपछि त अब अलिकति सुनसान नै हुन्छ होला सायद। सुनसान हुँदा पनि अब बाहिरी कामतिर लाग्नुहुन्छ सबैजना, सबै मानिसहरू। तर साथीहरू हामीहरूकोतिर चाहिँ त्यति सबै काट्न चाहिँ काटिसकेको छैनन् साथीहरू। धान देख्न सक्नुहुन्छ, यो पूर्वपट्टिको भाग हो। पूर्वपट्टिको भागतिर चाहिँ यतिकोसम्म काटिसकेको छ। तर जुन हामीहरूको यो बाटोको यता पछाडि छ, यता बाटोको पछाडि भनेको अझै पनि काट्नु बाँकी छँदै नै छ। जस्तो कि यहाँ छ अलिकति सुकि नै सकेको छ। अब यो भोलि कि त पर्सिसम्म चाहिँ हुन्छ। हस् त साथीहरू, आजको मेरो ब्लग यहीँसम्म समाप्त हुन्छ। धेरै लामो भयो, धेरै बोरिङ भयो भनेर नभन्नुहोस्। कृपया गरेर के कस्तो कुरा भन्नुहोस्, त्यो कुराहरू धेरै मन गर्नुहोस्। हस् त, टाटा, बाई बाई।